दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलबासे समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा झैँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार र भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउण्ड रिपोर्ट तयार पारी उपस्थित भएका छौँ। ग्राउण्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउण्ड रिपोर्टमा आज पनि हामी सदाझै एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन। यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब, दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउण्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कोही मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा, समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। दर्शकबिन, नेपाल पर्यटनको देश हो। बुद्ध जन्मस्थल लुम्बिनीदेखि हिमाल पहाड तराईसम्म फैलिएको हाम्रो पहिचान विश्वभर छ। तर यही पर्यटनको प्रवेशद्वारमै अव्यवस्था, लापरवाही र आधारभूत सुविधाको अभाव देखियो भने त्यसले कस्तो सन्देश दिन्छ? आज हामी तपाईँलाई नेपाल प्रवेश गर्ने मुख्य अन्तर्राष्ट्रिय नाका मध्ये एक रूपन्देहीको बेलैया नाकाको वास्तविक अवस्था देखाउँदैछौँ। भारतसहित तेस्रो मुलुकबाट नेपाल भित्रने हजारौं पर्यटकहरूको पहिलो पाइला यही नाकाबाट पर्छ। लुम्बिनी प्रदेशको पर्यटनको गेटवे भनेर चिनिएको यो नाकामा सरकारले पटक पटक विकास र समृद्धिका नारा दिएको छ, तर ती नाराभन्दा फरक यहाँको यथार्थ अवस्था निकै चिन्ताजनक देखिन्छ। बेलैया नाकामा पर्यटक र सर्वसाधारणका लागि आवश्यक न्यूनतम पूर्वाधार समेत छैन। विश्राम गर्ने ठाउँको अभाव छ, व्यवस्थित सार्वजनिक शौचालय छैन, पिउने पानीको सहज व्यवस्था छैन। यही कारण पर्यटक मात्रै होइन, दैनिक आवत जावत गर्ने स्थानीय बासिन्दा र व्यवसायीहरू समेत समस्यामा परिरहेका छन्। यही समस्या समाधान गर्ने उद्देश्यले करिब 2 वर्ष अगाडि सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माणको योजना अगाडि बढायो। ठेक्का सम्झौता भयो, शिलान्यास गरियो, बजेट समेत विनियोजित गरियो, तर काम भने अलपत्र पर्यो। पुरानो शौचालय भत्काइयो, जग हालियो, तर त्यसपछि निर्माण कार्य रोकियो। लाखौं रुपियाँ भुक्तानी भइसकेको तथ्य सार्वजनिक भए पनि निर्माण स्थल आजसम्म कामले गति लिन सकेको देखिँदैन। यसले प्रश्न उठाएको छ, योजना बनाउने निकायको जिम्मेवारी कहाँ गयो? अनुगमन गर्ने संयन्त्र किन मौन र सार्वजनिक सम्पत्तिको दुरुपयोग हुँदा जवाबदेहिता कसले लिने? स्थानीय बासिन्दा, सामाजिक अगुवा, व्यवसायी र सरकारवाला संस्थाहरूले पटक पटक आवाज उठाइरहँदा पनि समस्या समाधान भएको छैन। शौचालय नहुँदा जथाभावी फोहोर बढेको छ, पर्यटकमा नकारात्मक सन्देश गएको छ र बेलैयाको समग्र छवि नै धमिलो बन्दै गएको गुनासो आइरहेको छ। लुम्बिनी प्रदेशका हालका युवा तथा खेलकुद मन्त्री सन्तोष पाण्डेले आधुनिक शौचालय बनाउने भन्दै पुरानो शौचालय भत्काएका थिए। उक्त शौचालय भत्काएको 2 वर्ष बितिसक्यो, तर उनले कामलाई अगाडि बढाउन समेत सकेका छैनन्। भाषण गर्न माहिर मन्त्री पाण्डेले आफैले शिलान्यास गरेको काम अधुरो हुँदा पर्यटकलाई कति शास्ति परेको छ। भाषणमा सबै भन्छन्, यथार्थतामा निर्माण कार्य सम्पन्न हुनु सपना जस्तै बनेको छ। पर्यटन प्रवर्धनको केवल प्रचार र नाराले मात्रै सम्भव हुँदैन, त्यसको लागि आधारभूत सुविधा, समयमै सम्पन्न हुने योजना र जिम्मेवार शासन प्रणाली अनिवार्य छ। यदि अन्तर्राष्ट्रिय नाकामै यति ठुलो लापरवाही देखिन्छ भने पर्यटनबाट समृद्धि बन्ने अवधारणा कति व्यावहारिक छ भन्ने गम्भीर प्रश्न उठ्छ। आजको रिपोर्टमा हामी बेलैया नाकाको यही यथार्थ अवस्था, अलपत्र परेको सार्वजनिक शौचालय निर्माण, सरोकारवालाको गुनासो र सरकारी उदासीनताको पाटोलाई नजिकबाट प्रस्तुत गर्दैछौँ।
हेरौँ ग्राउन्ड रिपोर्टको टिमले स्थलगत रूपमा पुगेर तयार पारेको यो रिपोर्ट।
रूपन्देही जिल्लाको बेलैया नाका नेपाल प्रवेश गर्ने प्रमुख पदयात्रा तथा अन्तर्राष्ट्रिय प्रवेशद्वार मध्ये एक हो। भारत सहित तेस्रो देशबाट नेपाल भित्रिने हजारौं पर्यटकको पहिलो पाइला यही नाकाबाट पर्छ। लुम्बिनी प्रदेशको महत्वपूर्ण नाकाका रूपमा चिनिएको बेलैया नाकालाई पर्यटनको गेटवेका रूपमा विकास गर्ने सरकारी घोषणा र नाराबीच यहाँको वास्तविक अवस्थाले भने पर्यटनबाट समृद्धि भन्ने अवधारणामाथि नै गम्भीर प्रश्न उठाएको छ। बेलैया नाकामा पर्यटक तथा सर्वसाधारणका लागि आवश्यक न्यूनतम पूर्वाधार समेत व्यवस्थित छैन। न त विश्राम गर्न मिल्ने स्थान छ, न ढंगको सार्वजनिक शौचालय नै। शौचालयको अभावले गर्दा पर्यटक मात्र होइन, स्थानीय बासिन्दा र दैनिक आवत जावत गर्ने सर्वसाधारण समेत समस्या भइरहेको छ। यही समस्या समाधान गर्ने उद्देश्यले 2080 चैत 4 गते बेलैया भन्सार अगाडि सुविधा सम्पन्न सार्वजनिक शौचालय निर्माणका लागि ठेक्का सम्झौता गरिएको थियो। 65,09,770 रुपियाँको लागतमा अत्याधुनिक सार्वजनिक शौचालय निर्माण गर्ने जिम्मा चन्द्रभूषण उपाध्यायको अध्यक्षतामा गठन गरिएको 9 सदस्यीय उपभोक्ता समितिलाई दिएको थियो। सम्झौतामा 45 फिट भन्दा लामो र 17 फिट चौडाइको सो संरचना 2081 असार 19 गतेभित्र सम्पन्न हुनुपर्ने उल्लेख गरिएको थियो, तर सम्झौतामा काम अघि बढ्न सकेन। पुरानो शौचालय भत्काएर जग हालिएको केही समयमै निर्माण कार्य ठप्प भयो। हालसम्म उपभोक्ता समितिले दुई किस्तामा करिब 30 लाख रुपियाँ भुक्तानी लिइसकेको तथ्य सार्वजनिक भए पनि निर्माण स्थलमा न त संरचना सम्पन्न भएको देखिन्छ, न कामले गति लिएको कुनै संकेत नै देखिन्छ। लामो समयसम्म काम रोकिँदा स्थानीयवासी र नाका प्रयोग गर्ने यात्रुहरूमा आक्रोश बढ्दै गएको छ। उक्त शौचालयको शिलान्यास तत्कालीन लुम्बिनी प्रदेशका मन्त्री सन्तोष पाण्डे तथा सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खानले गरेका थिए। तर निर्माण कार्य अलपत्र परेपछि उनीहरूबाट कुनै सार्वजनिक प्रतिक्रिया आएको छैन। यता प्रदेश सरकारका सम्बन्धित निकायबाट पनि प्रभावकारी अनुगमन, छानबिन वा जवाफदेही बनाउने प्रयास देखिएको छैन। जिम्मेवार निकायको मौनताले लापरवाहीलाई नै प्रोत्साहन गरेको स्थानीयको गुनासो छ। डाक्टर शान्तकुमार शर्माले सबैभन्दा बढी पर्यटक भित्रिने देशकै ठूलो भन्सार नाकामा शौचालय नहुनु लज्जास्पद विषय रहेको बताए।
वास्तवमा हामी चिन्तित छौँ। 2 वर्षबाट अब यो अलपत्र परेको छ। प्रदेश सरकारको बजेटबाट केही अधुरो कामहरू भयो र समस्या यो अधुरो कामभन्दा पनि यो अन्तर्राष्ट्रिय सीमा क्षेत्र र यहाँ अब सयकडौँ हजार पर्यटक चाहिँ नि प्रतिदिन आउने र गाडीको लाम देखिराख्नु भएको छ, लाम छ है। टुरिस्टहरू आएर यति परेसान हुनुहुन्छ, टोयलेट नभएर चाहिँ उनीहरूलाई गाह्रो छ। पुरानो टोयलेट भत्काइयो, उता पश्चिमतिर प्रहरीको छेउमा टोयलेट थियो त्यो पनि भत्काइयो सडक विस्तारको क्रममा। अब चाहिँ नि टुरिस्टहरू जाने कहाँ त? होटलहरूमा गयो भने जान दिँदैनन् उनीहरूले, अनि बाटैमा फोहोर गरिदिने उ गरिदिने, यी समस्याहरू निकै भएको छ।
उनले प्रदेश सरकारबाट निर्माण गर्न लागि शौचालय लामो समयसम्म पनि निर्माण कार्य सम्पन्न नहुँदा बारम्बार सरकारवालालाई झकझकाइरहेको बताए। यद्यपि सरकारवालाले आज हुन्छ भोलि हुन्छ भन्दै टार्ने बाहेक केही नगरेको शर्माले बताए।
पटक पटक हामीले अब यहाँका विधायक सन्तोष पाण्डेजीलाई, मन्त्रीज्यू, अहिले त मन्त्री पटक पटक मन्त्री नै हुनुभयो, मैले धेरैपटक जहिले भेटे पनि मन्त्रीज्यू के भयो त्यो टोयलेट भन्दा, होइन डाक्टर साहब हुँदैछ हुँदैछ, बजेट आएको थिएन, अब त्यति बेला 40 लाख रुपियाँ निकासा भएको, अधुरै छ भन्ने कुरा हुन्छ र अब हुन्छ अब हुन्छ भनेको खै अहिलेसम्म आश्वासन मात्रै पाइएको छ। र हामीलाई अब उहाँलाई भन्नुभन्दा पनि हामी यो टुरिस्टहरूलाई यिनीहरूको बिजोग देखेर हामी अत्यन्त दुखी छौँ। र हामी सङ्घ संस्था, म नेपाल भारत मैत्री समाजको भनौँ न यो जिल्लाकै अध्यक्ष हो होइन। अब यो कारणले गर्दा पनि टुरिस्टहरूले आएर गुनासो गर्ने, टोयलेट छैन भन्ने, कहाँ जाने चाहिने, उसको लागि वासरुम छैन। अब यसलाई तत्काल रूपमा यदि व्यवस्थापन गरिएन भने अब नगरपालिका क्षेत्रभित्र छ, नगरपालिकाको जग्गाभित्र टोयलेट बनेको छ, नगरपालिकाको पनि दायित्व हुन्छ कि यसलाई चाँडैभन्दा चाँडै यदि प्रदेश सरकारले बजेट छुट्याउन सकेन भने त्यसलाई अब बोर्डबाट पास गरेर नगरपालिकाले आफै जिम्मा लिएर पनि त गर्नु पऱ्यो नि त। होइन भने त अब स्थानीयलाई जिम्मा दिउँ, स्थानीयले पनि बनाउन तयार छ। यसलाई चाँडैभन्दा चाँडै गरौँ। मान्य अब सन्तोष पाण्डेजी मन्त्रीज्यूलाई मेरो आग्रह छ कि उहाँले चाहिँ नि जिम्मेवारीपूर्वक यसलाई चाहिँ नि होइन निर्देशन दिएर चाँडैभन्दा चाँडै काम सम्पन्न गराउनुहुन्छ भन्ने आशा छ।
बेलैया गाउँ समाजको कार्यसमिति सदस्य गंगाराम पराजुलीले बेलैयामा रहेको पुरानो शौचालय भत्काई नयाँ निर्माणको योजना अघि बढे तापनि न त शौचालय निर्माण भयो न त पुरानो शौचालय रहेको बताए।
जुन यो हाम्रो प्रदेशले एउटा सार्वजनिक टोयलेट बनाइदिन्छु भनेर 40 लाखको बजेटमा हामीलाई 2 वर्षदेखि बिचली पार्यो होइन। योभन्दा पहिला टोयलेट थियो, सबै राम्रो थियो, त्यसलाई भत्काएर राम्रो र सुविधा सम्पन्न टोयलेट बनाइदिने भन्ने कुरोले प्रदेशले हाम्रो माननीय सन्तोष पाण्डेज्यूको पालामा उहाँको पहलमा यो काम भयो। तर अहिलेसम्म यो कामले 2 वर्षमा यसले हाँसेर बसिरहेको छ। यहाँ चाहिँ 77वटा राष्ट्रको प्रवेशद्वार हाम्रो बेलैया नाका। अब यहाँ आउने पर्यटकलाई दिसा पिसाब लाग्यो भने यति गाह्रो छ, यति बेइज्जत छ, त्यसको ख्याल नगरेर प्रदेशले आफूले सुरु गरेको काम आफूले निम्ट्याउन गर्न नसक्ने, नगरपालिकालाई पनि गर्न नमिल्दो रहेछ। यदि आफूले गर्न सकिँदैन भने नगरपालिकालाई दिनु पर्यो।
2 वर्ष बित्दा पनि प्रदेशले शौचालय निर्माण गर्न नसक्दा उक्त काम गाउँ समाजलाई सुम्पिए कामले पूर्णता पाउने पराजुलीले बताए।
यसैको सिलसिलामा मैले 2 लाइन भन्न चाहेँ। मौरीले मह दिन्छ तर झिँगो दुर्गन्ध नै ल्याउँछ, जति मिठो घाँस दिनुहोस् त भनाए परन्तु भनाए साँडे कहाँ ब्याउँछ, पानीमा नुन गल्छ किन्तु नुन झैँ ढुङ्गो कहाँ गल्छ र, रोपी निम तितो मिठो र गुलियो मेवा कहाँ फल्छ र। हामीले निम रोपेका छौँ होइन, मेवाको आशा गरेछौँ। यो सरकारले हामीलाई कस्तो गरायो भन्दाखेरि एउटा सरकार छ भन्ने हामीलाई अनुभूति पनि हुन दिएन। तसर्थ म शीघ्रातिशीघ्र सन्तोष पाण्डेज्यू, तपाईँको पहलमा सुरुवात भएको यो टोयलेट, बेलैयाको टोयलेट तपाईँले कसरी हुन्छ, प्रदेशलाई घचघच्याएर हुन्छ या प्रदेशबाट नसके नगरपालिकालाई, सिद्धार्थनगर नगरपालिकालाई भनेर हुन्छ, यस टोयलेटको शीघ्रातिशीघ्र यहाँ अति आवश्यक भएको छ। यसलाई तुरुन्त मर्मत गर्नुहोस्, सक्नुहुन्न भने हात उठाउनुहोस्। हामी बेलैया गाउँ समाज आफ्नो पकेटबाट लगाएर भए पनि यसलाई तयार गर्न, यसलाई सुरुवात गर्न तयार छौँ।
रेड क्रस नेपाल बेलैया उपशाखाको सभापति राकेश गुरुङले अन्तर्राष्ट्रिय नाकामा शौचालय नहुँदा पर्यटकका साथसाथै यहाँका व्यवसाय पनि मारमा परेको बताए।
पहिला यो तपाईँको नगरपालिकाको यो मातहतमा परेको यो सबै यो मार्केट हो। तपाईँको यो मार्केटमा मात्रै तपाईँको यसमा बस्ने तपाईँको जुन यो घरवालाहरू यसमा बसेको छ, किरायदारहरू यसमा बसेको छ, अत्यन्त महँगो भाडा तिरेर बसिरहेको छ। भाडा तिरेर बसिरहँदा पनि उहाँहरूको सेवा सुविधा केही पनि छैन। र जुन यो यहाँ पहिला जुन यहाँ टोयलेट थियो, यहाँ शौचालय रहेको थियो, त्यो शौचालय भएर रहेको टोयलेटलाई भत्काएर प्रदेश सरकारको बजेटमा नयाँ टोयलेट बनाउने जुन यहाँ एउटा जमर्को गरेको थियो, त्यो अहिले लगभग तपाईँको 1.75 वर्षदेखि त्यो काम रोकिएको छ। अहिले त्यो काम रोकिँदाखेरि यहाँ आउने यो पर्यटकहरू भित्रिने एकदम यो नाका भएकोले तपाईँको पर्यटकहरूले साह्रै दुःख पाएको छ।
उनले शौचालय नहुँदा जथाभावी फोहोर बढेको र बेलैयालाई नै बदनाम गराउने गरेको बताए।
र यो अन्तर्राष्ट्रिय नाकामा कतै पनि शौचालय छैन। एउटा शौचालय तपाईँको त्यहाँ इलाका प्रहरी कार्यालय बेलैयाको बगलमा थियो, त्यो पनि तपाईँको यो बाटो बढ्ने क्रममा त्यसलाई भत्काइदिएको छ। र अहिले यस कारणले गर्दा यहाँ कुनै पनि काम 1.75 वर्षदेखि नभइरहेको हुनाले चाहिँ हामी यहाँको स्थानीयवासी एकदमै यो शौचालय नबन्दाखेरि पर्यटकहरूले पाइरहेको दुःख कष्ट हामीले चाहिँ एकदम अब आफ्नै अगाडिबाट देख्न परिरहेको छ। जुन देख्दाखेरि चाहिँ म यो सिद्धार्थनगर नगरपालिकालाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु, उहाँहरूले एउटा आफ्नो पहल गरोस्। जुन चाहिँ उहाँहरूको मातहतमा र यो रहेको यो जुन यो मार्केट छ, यो पार्किङ मार्केट छ, एकदम महँगो भाडा दर तिरेर यहाँ बस्नुभएको छ। यहाँको ऊहरू तपाईँको भाडामा बस्नेवालाहरू, तर उहाँहरूले पनि कुनै पनि सुविधा नपाएको हुनाले यो शौचालय चाँडोभन्दा चाँडो बनाउनको लागि सिद्धार्थ नगरपालिकाले पहल गरिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु।
स्थानीय इरफान वारिसले आफूले बेलैयामा व्यवसाय सञ्चालन गर्दै आएको बताउँदै शौचालय सँगसँगै यहाँ पिउने पानीको समेत अभाव रहेको बताए।
बेलैया हाम्रो नेपालको मुख्य नाकामा पर्छ के अरे बेलैया नाका। र यहाँ चाहिँ नि पछाडि हेर्नुहुन्छ हजुरले, 2 वर्षभन्दा बढी भइसक्यो हाम्रो प्रदेश सरकार र नगरपालिकाको दुईजनाको समन्वयले गर्दा यो टोयलेटको उद्घाटन भएको हो। तर चाहिँ 2 वर्ष बित्दा पनि यो टोयलेटको अवस्था यस्तै छ। यो खण्डहर देखिराख्नुपर्छ पछाडि तपाईँहरूले। न यहाँ पिउने पानी छ। हामी चाहिँ नि हामी व्यवसायी, मेरो यहीँ व्यवसाय छ के अरे नगरपालिकाको भवनमा। न हामी चाहिँ हामी 60 रुपियाँ ग्यालन पानी किनेर खान्छौँ प्रतिदिन। र चाहिँ न यहाँ पिउने पानी छ न टोयलेटको व्यवस्था छ। पर्यटकहरू चाहिँ नि दिनदिनै यो चाहिँ नि धेरै पटक भनिसकेँ, योभन्दा पहिला पनि इन्टरभ्यू हजुर लिन आउनुभएको थियो र त्यतिखेर पनि हामीले भनेको थियौँ कि अब यसको लागि आन्दोलनै गर्नुपर्छ जस्तो देखिरहेछ। यहाँको बेलैया गाउँ समाज चाहिँ नि मिलेर अब आन्दोलनमै जानुपर्छ जस्तो देखिरहेछ अवस्था। यो बारम्बार यो हामीले गर्दाखेरि कुनै पनि यसको लागि चाहिँ नि इनिसिएसन गरिरहेको छैन कि नगरपालिका जस्तो लागिरहेछ। एकदमै मौन छ नगरपालिका र प्रदेश दुइटै मौन छ के। अब के को लडाइँ छ, के कुराको खाँचो छ, हामीलाई चाहिँ यो धेरै हाम्रो नलेजको कुरा होइन यो। तर यसको लागि त अब आन्दोलन नै, यसको आन्दोलन गर्नै पर्छ जस्तो देखिरहेछ अवस्था। अब यही छ के तपाईँहरूको अगाडि छैन यहाँ पिउने पानी छ, अब पर्यटकहरू दिनदिनै आउँछन्। हामीले चाहिँ कहिले उसमा आफ्नै हामी त आफू चाहिँ नै आफ्नै घरमा पुग्नुपर्छ र चाहिँ नगर के अरे पर्यटकहरूलाई हामीले चाहिँ यता इमिग्रेसनको भवनमा पठाउनु पर्ने बाध्यता छ। नगरपालिकाको महिनाको 4 लाखभन्दा बढी आम्दानी हुने ठाउँमा यति व्यवस्था नगरपालिकाले गरेर छ, यो बडा निन्दनीय छ क्या यसको लागि।
पर्यटनको मुख्य प्रवेशद्वार मानिने बेलैया नाकामा यस्तो अवस्था रहनु लुम्बिनी प्रदेशको छवि र समग्र पर्यटन प्रवर्धनका लागि गम्भीर चुनौतीका रूपमा देखिएको छ। पूर्वाधारको अभाव, निर्माणमा ढिला सुस्ती र सरकारी निकायको उदासीनताका कारण बेलैया नाका पर्यटनको गेटभन्दा पनि समस्याको प्रवेशद्वार जस्तै देखिन थालेको छ। जबसम्म राज्यका निकायले नारालाई व्यवहारमा रूपान्तरण गर्दै जिम्मेवारीपूर्वक काम गर्दैनन्, तबसम्म पर्यटनबाट समृद्धि हासिल गर्ने सपना केवल भाषण र कागजमै सीमित रहने सरकारवालाहरूको भनाइ छ। समता टेलिभिजनको लागि पुनहरि बेलवासे र अस्मिता अधिकारीको रिपोर्ट।
दर्शकबिन, तपाईँले अहिले हेर्नुभयो नेपाल प्रवेश गर्ने प्रमुख अन्तर्राष्ट्रिय नाका बेलैयाको वास्तविक अवस्था। पर्यटनको गेटवे भनेर चिनिने यो नाकामा देखिएको अव्यवस्था केवल भौतिक पूर्वाधारको समस्या मात्रै होइन, यो राज्यको जिम्मेवारी, बोध र जवाफदेहितामाथि उठेको गम्भीर प्रश्न पनि हो। करोडौंको बजेट, औपचारिक सम्झौता र सार्वजनिक शिलान्यासपछि पनि सामान्य सार्वजनिक शौचालय निर्माण सम्पन्न नहुनु लज्जास्पद विषय हो। लुम्बिनी प्रदेशका मन्त्री सन्तोष पाण्डेज्यू, जनताले कहिलेसम्म यस्तो शास्ति खेपिरहनु पर्ने हो? यसले विकासको योजना कागजमा सीमित हुने र कार्यान्वयनमा लापरवाही हुने हाम्रो पुरानै रोगलाई फेरि उजागर गरेको छ। अन्तर्राष्ट्रिय नाकामा शौचालय, पिउने पानी र विश्राम स्थल जस्ता आधारभूत सुविधा नहुनु भनेको नेपाल आउने पर्यटकलाई पहिलो भेटमै नकारात्मक सन्देश दिनु हो। प्रदेश सरकार र सम्बन्धित निकायले अलपत्र परेको शौचालय निर्माणबारे तत्काल छानबिन गर्नुपर्छ। ठेक्का सम्झौतामा काम किन सम्पन्न भएन, भुक्तानी कसरी भयो, जिम्मेवारी को को हो, यी प्रश्नको स्पष्ट जवाब सार्वजनिक हुनु आवश्यक छ। दोषी देखिए कानुनी कारवाही गरिनुपर्छ। बेलैया नाका जस्तो संवेदनशील र महत्त्वपूर्ण क्षेत्रमा पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखिनुपर्छ। शौचालय मात्र होइन, पिउने पानी, फोहोर व्यवस्थापन र सूचना डेस्क र विश्राम स्थल जस्ता सेवा एकीकृत रूपमा विकास गरिनुपर्छ। योजना बनाउने मात्रै होइन, समयमै सम्पन्न गराउने कडा अनुगमन संयन्त्र आवश्यक छ। स्थानीय सरकार, प्रदेश सरकार र सरकारवाला संस्थाहरूबीच स्पष्ट समन्वय नभएसम्म समस्या दोहोरिरहन्छ। स्थानीय समुदायलाई पनि जोडिनुपर्छ। गाउँ समाज, सामाजिक संस्था र स्थानीय व्यवसायीको सहभागिताले मात्रै यस्तो पूर्वाधार दिगो र व्यवस्थित बन्न सक्छ। पर्यटन प्रवर्धन भाषण, सम्मेलन र नारा मात्रै होइन, यो व्यवहारमा देखिनुपर्ने विषय हो। यदि प्रवेशद्वारमै अव्यवस्था देखियो भने नेपालले विश्व सामु दिने सन्देश कमजोर हुन्छ। हामी आशा गर्छौँ यो रिपोर्टले सम्बन्धित निकायको ध्यानाकर्षण गराउनेछ र बेलैया नाकालाई साँच्चीकै पर्यटनको गेटवेको रूपमा विकास गर्ने दिशामा ठोस कदम चालिनेछ। दर्शकबिन, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। तपाईँहरूले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलवासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।